चाहिँ येल्लो दाल बनाउने यो भ्लग चाहिँ सेरा भ्लग 138मा हजुरहरूसँग भेट गर्छौँ है त। ल, आज चाहिँ येल्लो दाल बनाउँछु। यसलाई धोइधाइ गरेर रेडी गरिसकेको छु। यसलाई म एकचोटि सैँ लगाउँछु अनि साथमा चाहिँ आज चिकन ग्रेभी बनाउँछु। ल, यसको छाला चाहिँ उकाएर फ्याल्छु, यसको स्किन चाहिँ डल्लै फ्याल्छु, किनभने यो चाहिँ छालासँगै लगायो भने चाहिँ अलिक कस्तो कस्तो लाग्छ कि, त्यही भएर छाला चाहिँ उकाएर फ्याल्छु। अनि त्यस पछाडि चाहिँ येल्लो दाल बनाउँछु। अनि साथमा के के हुन्छ हेर्दै जाउँ है त। ल, सेरा भ्लग अब चाहिँ लगभग लगभग खाने बेला भयो। ल, यसलाई चाहिँ मैले चाहिँ मजाले बनाएँ। ल, यहाँ चाहिँ मजाले बनाएँ। ल, अब चाहिँ म दाल सही झान्छु। ल, सही गरेर दाल पनि मैले यता बनाइसकेँ। दाल चाहिँ येल्लो दाल है, सबैले येल्लो येल्लो भन्नुहुन्छ कि येल्लो भन्नुहुन्छ। अनि येल्लो दाल बनाइसकेर चाहिँ त्यो चिकन डल्लै कुखुराको चिकन बनाइसकेँ है। अब चाहिँ तताएर खाने हो यो चाहिँ दाल। अनि झान्छु चाहिँ है, घिउमा झान्छु, लसुन र जिरा र ज्वानो लगाएर झान्छु। ल, त्यो चाहिँ यो येल्लो दाल चाहिँ। अनि त्यस पछाडि असाध्यै फेभरेट मनपर्ने यो मजाले बनाएको यसको पेस्ट चाहिँ, यो चाहिँ तरुवाको लागि, करेलाको तरुवाको लागि। ल, यो चाहिँ तातो तातो खानुपर्छ, फेरि चुरुम चुरुम हुन्छ, कस्तो क्रन्ची हुन्छ, मिठो हुन्छ क्या, त्यही भएर चाहिँ। ल, यसमा चाहिँ म अल्ट्याङ पल्ट्याङ तेलमा लगाएर दामी दामी हाल्छु। अब म चाहिँ यहाँ दाल झानिहाल्छु। ल, म चाहिँ यहाँ तेल लगाएँ। ल, अलिकति ल, यो तेल लगाएर चाहिँ म सबै त्यो थोरै छ नि त, धेरै छैन नि त। उयो कान्छीले खानै मान्दैन यो करेला, म त मनपर्छ है। त्यो तातो तातो आमामामामा बासी सबै उठिन्छ क्या, भरे धुँदा गएर हुन्छ। त्यही भएर अलिक बुद्धि पुऱ्याएर गरेको। ल, मेरो ठुली चाहिँ यस्तो मान्नु हुँदैन, किनभने चैँ गरेर झैँ लगाएर झम्मा छोप्नुपर्छ, नभए बास्ना उठ्छ भन्नुहुन्छ है। ल, दाल पनि येल्लो दाल पनि रेडी भयो। अब यहाँ चाहिँ म उयो बनाइहाल्छु। ल, तरुवाको लागि तेल लगाइसकेँ। यता चाहिँ चिकन सानोमा राखेर, यता चाहिँ सानोमा चिकन राखेर रेडी गरिसकेको छु है। ल, अब चाहिँ म बनाउनु सुरुवात गर्छु है त। तरुवा तातो तातो झ्याम झ्याम खाने, यो तरुवा चाहिँ तातो तातो चाहिन्छ कि मिठो लाग्छ कि। हेलो, नमस्ते।
नमस्ते, टसिदले फ्याम्फुला जोजोलोप स्याहारु यहाँहरू सम्पूर्णले सेर्पा भ्लग 138 मा चाहिँ स्वागत छ, welcome छ। र आज चाहिँ हामी फेरि आइपुगेका छौँ चिकन ग्रेभी र साथमा यो पहेँलो दाल होइन त,
चिकन ग्रेभी बनाएर रातो दाल, येल्लो दाल, येल्लो दाल।
येलो दाल लिएर चाहिँ
ल, अनि त्यो चाहिँ उयो यो रेड कलरको चाहिँ रेड चिल्ली लगाएर यो के भन्छ करेलाको तरुवा बनाएको। ल ल,
तरुवा यो चाहिँ सही दामी भएछ। ल एकदम टेस्टी, एकदम टेस्टी छ नि।
पकौडाको चाहिँ याद मेटाइन्छ कि यसले, मेन चाहिँ पकौडाको याद चाहिँ मेटाइन्छ कि। अनि मन पनि पर्छ मलाई त्यो तितो पदार्थहरू। अनि थप खाना चाहिँ मैले यहाँ लिएर आएको। ल, मजाले चिकन ग्रेभी पनि सबै यहाँ लगाएको छ।
ल हामी चाहिँ सुरु गरिहेरौँ।
ल,
चिकन नदेखाउँ, फेरि दिदीले देखाउनु बित्तिकै तपाईँले पनि देखाउनुहुन्छ भन्नुहुन्छ, मेरो नदेखाइकन खानु पऱ्यो आज।
ए
ल
भन्नुहुन्छ कमेन्टमा।
होइन भन्ला भन्नु होला भनेको।
ल, टिकट यो चाहिँ पिरो दामी छ क्या, स्पाइसी पनि छ अलिअलि हो है,
वा मिठो भएछ है।
तातो छ।
त राखिदिउँ अनि ल सुरु गरिहालौँ अब चाहिँ।
दाल यता पनि लिएको छु मैले साइडमा,
दामी हो।
दामी छ। वाह, घिउमा झानेको चैँ भएर सरी। अहिले त अब त्यति साह्रो उयो तातो तातो खानुपर्छ भन्ने छैन क्या।
त्यो पनि तातो छ।
तातो छ यो पनि खाना त।
सलाद पनि लिउँ होइन गरिदिनु।
घाँसपात पनि खानुपर्छ।
हेल्थको लागि राम्रो हो। लट्ट लगाइहाल्नु पऱ्यो क्या त्यो एकैचोटि।
चिकन त बबाल मिठो छ।
मजाले उसको छ, खरेको छ, त्यही माथि ग्रेभी पनि पऱ्यो।
पानी नलाइकन बनाउनुपर्छ, मिठो हुन्छ क्या चिकनहरू चाहिँ।
यसरी तार्दाखेरि चाहिँ।
कस्तो मिठो भएको। तरुवा खानु।
घाँस पात।
कस्तो क्रन्ची छ कि यो। किनभने बाहिरको भएको छ। असो दिदी, फेरि तपाईँको कपाल के होला भनेर भन्नुपर्छ। विशेषमा चाहिँ तोरीको तेल लगाएको छ कपालमा चाहिँ, अनि डल्ला बनाएर राखेको। अनि यहाँ क्याप लगाएको थिएँ मैले, फेरि खोलेर आएको कि यहाँ खाने बेलामा, अब खाएर चाहिँ नुहाउँछु भनेर। अघि भन्छु भने बिर्स्यो। खानु त परिहाल्छ मलाई। जरातिर यसो लगाएको, कपालको जरामा तोरी तेल।
फेरि दामी भएछ है यो।
मिठो मिठो। तातो त मिठो हुन्छ है तरुवा।
सेलाएपछि अलिक नेचर हुन्छ होला।
जस्तो सुकै गर्मी भयो भने तातो चाहिँ अलिक जिब्रोले टेस्ट पाउँछ ल।
सेलाएपछि त्यो सब्जीबाट पानी आउँछ, त्यसपछि
ल्यासो ल्यासो हुन्छ क्या। मस्त A1 भएछ।
झकास मिठो भएछ है। हरियो परियो चाहिँ टोक्नुपर्छ है।
त्यो फेरि त पिरो पिरो।
पिरो छ। टुप्पो त ठिक हो, बिचतिर चाहिँ पिरो छ है।
वाउ।
ठ्याक्कै खोर्सानीको काम गर्ने पिरो भएर।
फेरि पनि पिरो छ। दाल चाहियो भने भन्नु है त दाल।
ठिक छ, पुग्छ म त, एकदम इनफ।
वाउ। आज अलिक बाक्लो भएछ क्या दाल पनि।
चिसो पनि भयो, दिइहाल्नु होइन?
ल, स्पाइस। सेला सेला भात भन्ने त तातो तातै रहेछ।
भात तातो छ।
बिस्तारै फेरि पोको पर्ने बेला आइसक्छ। बाहिर हिँड्यो, भित्र तातो तातो खाना मजा आउँछ, त्यो खान्छ फेरि। कम त सताउँदैन नि त। गुन्द्रुकको झोल है, दहीको सोलदार।
खाना खाना आनन्द हुन्छ कि खाँदाखेरि पनि।
गर्मीभन्दा जाडोमा चाहिँ मिठो लिने के स्वाद। तरुवा। बडो मिठो भयो ल।
यो फेभरेट हो चाहिँ पिरो।
पिरो छ हो। त्यही भएर मैले भन्छु नि, दुईचोटि दुईवटा काम गर्छ कि, सलादको पनि पिरोको पनि। ल। कस्तो ग्रेभी यहाँ झ्याप्पा।
खोर्सानी टोक्नु नपर्ने।
बडो दामी। दाल त बाक्लो भयो।
ठिक छ सर।
तातो। कुखुरा मासु मिठो भएछ हौ।
दामी भयो।
ल, यति नखाए त साथीदेखि आन्द्रा भरिँदैन, मजाले थाप्नु न त। सरी, तातो तातो छ।
मैले पनि थोरै थापेँ है फेरि।
म चाहिँ यो दाल, यो बाक्लो भयो दाल चाहिँ म यो नखानु पऱ्यो, यताको पातलो छाड्नु पऱ्यो। यो पहेँलो दाल चाहिँ मलाई रातो अलिक बाक्लो मन पर्दैन।
ओहो, प्लेट पनि सँगसँगै रमाउँदै आउँदैछु दाल उठाएको।
यहाँ लिएर आएको छु, यो बाक्लो चाहिँ नखानु पऱ्यो।
चेन्ज हो।
चेन्ज हो, यस्तो चाहिँ मनपर्छ। दामी भएछ घिउसँग बनाएको। यो आइने पनि खानु।
के छ?
एउटा स्टिक। राइस।
पुग्यो मेरो, इनफ।
के मिठो भएको नि?
दामी भएछ।
मिठो भएछ।
टेस्टी भएछ है।
पर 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 भुटेर।
रसिलो यो।
एकदम टेस्टी भयो। बहुत स्वादिष्ट। आज म विनर भएँ।
स्याबास। अनि मेरो अघि भने मेरो कपालमा चाहिँ मैले तेल लगाएको छु है, मसाज गरेको छु। अहिले चाहिँ कान्छीले मैले त नरिवलको लाउँथेँ, अहिले नेपालबाट यो तोरीको तेल आएको भएर तोरी तेल लाउँछु क्या। ल।
ल, सबै मजाले खायो।
अनि त्यहाँ।
रिता चाहिँ खाइदिइहाल्नु न।
मिठो नि, रसिलो। रसिलो।
सरी त।
मोटा। ल, छिटो।
रसिलो अनि गुलियो गुलियो के? गुलियो गुलियो पनि त। सिधै हो।
ल। बब्बा मिठो यो येलो दाल। यो चिकन पनि एकदम मिठो भयो क्या, पानी नलागे पट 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 भुट्यो। अनि यसो बनाएको मसला र अलिकति टमाटर ग्रेभी आएको दामी। ल।
ल, एकदम टेस्टी भयो, मिठो भयो। र यहाँहरू धेरैजनाले चाहिँ सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ र यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू शेर्पा भ्लग 138 हेर्दै हुनुहुन्छ र कृपया यहाँहरूले भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनुहोस् र लाइक अनि त्यसै गरी कमेन्ट गरिदिनुहोस्। र आजलाई चाहिँ हामी यति भन्दै यहाँहरूमाझ बिदा हुन चाहेँ र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ पुनः आउनेछौँ, होइन?
तबसम्मलाई चाहिँ बाई बाई। बाई बाई। ल।
सलाम।
सलाम है हजुरहरू।